हामी सरस्वतीको यो परिचित रूपभन्दा अलिक गहिराईमा डुबुल्की मार्नेछौँ र उहाँले प्रतिनिधित्व गर्ने त्यो ब्रह्माण्डीय रहस्यलाई बुझ्ने कोसिस गर्नेछौँ।
सोचौँ त, एउटा ध्वनि, एउटा सामान्य आवाजले यो पुरै ब्रह्माण्ड कसरी बनाउन सक्छ? सुन्दा अलि अचम्म लाग्छ, होइन? हो, यही प्रश्न नै आजको हाम्रो अन्वेषणको केन्द्रबिन्दु हो। र यो केवल एउटा दार्शनिक बहस मात्र होइन, बरु यसले सृष्टिको सबैभन्दा गहिरो रहस्यको ढोका खोल्छ।
अनि त्यो रहस्यको साँचो, त्यो जवाफ हुनुहुन्छ देवी सरस्वती। उहाँ केवल ज्ञान र कलाकी देवी मात्रै होइन, उहाँ त त्यो आदिम कम्पन, त्यो पहिलो ध्वनि, त्यो पहिलो शब्द हुनुहुन्छ जसबाट यो सम्पूर्ण अस्तित्वले आकार लियो। ल, आजको यो यात्रामा हामी के के कुरा गर्छौँ त? पहिले त उहाँलाई ज्ञान र प्रवाहकी देवी किन भनिन्छ भनेर बुझ्नेछौँ। त्यसपछि उहाँका हातमा हुने वस्तुहरू, उहाँको वाहन, ती सबै प्रतीकहरूको अर्थ के हो त्यो खोतल्नेछौँ। अनि ध्वनिको सृजनात्मक शक्ति र वाणीका चार लुकेका स्तरहरूबारे पनि चर्चा गर्नेछौँ। र अन्त्यमा यही शब्द कसरी मुक्तिको बाटो बन्न सक्छ भनेर हेर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, ज्ञान र प्रवाहकी देवी। सरस्वतीको कथा कहाँबाट सुरु हुन्छ त? यो सुरु हुन्छ एउटा नदीबाट। हो, एउटा नदी कसरी ब्रह्माण्डीय चेतनाको प्रतीक बन्नु पुग्यो, आउनुहोस् यसको कथा सुनौ।
उहाँको रहस्यको पहिलो सूत्र त उहाँकै नाममा लुकेको छ, सरस्वती। संस्कृतको सरस अर्थात् तरल वा सार र वती अर्थात् जोसँग छ। भनेपछि उहाँ जोसँग प्रवाह छ। तर यो कुनै साधारण नदीको भौतिक प्रवाह मात्रै होइन है। यो त ज्ञानको, चेतनाको र सम्पूर्ण सृष्टिको कहिल्यै नरुकिने प्रवाह हो।
समय बित्दै जाँदा सरस्वतीको स्वरूप पनि विकसित हुँदै गयो। सुरुमा ऋग्वेदको समयमा उहाँलाई एउटा शक्तिशाली जीवन दिने नदीको रूपमा पुजिन्थ्यो। तर पछि वैदिक कालपछि त्यही नदीको भौतिक रूप बिस्तारै एउटा दार्शनिक अवधारणामा बदलियो। अब उहाँ जमिनलाई सिंचित गर्ने नदी मात्र रहनु भएन, बरु सम्पूर्ण ब्रह्माण्डलाई नै ज्ञानको प्रकाशले सिंचित गर्ने देवी बन्नुभयो।
अब लागौं दोस्रो खण्डतिर, उहाँका पवित्र प्रतीकहरूको रहस्य। सरस्वतीको मूर्ति वा तस्विर हेर्दा हामीले जे जे देख्छौँ नि, उहाँको सेतो साडी, हातको वीणा, उहाँको वाहन हाँस, ती केवल सजावटका लागि होइनन्। हरेक वस्तुको पछाडि एउटा गहिरो दार्शनिक अर्थ लुकेको छ। ल, आउनुहोस् यी प्रतीकहरूको ताला खोलौं।
जस्तै उहाँको सेतो रङ, यो सत्वगुणको प्रतीक हो, अर्थात् शुद्धता र साँचो ज्ञान। उहाँको वाहन हाँस, भनिन्छ नि हाँसले दूध र पानी छुट्याउन सक्छ। हो, त्यही विवेकको प्रतीक हो यो, जसले सत्य के हो र भ्रम के हो भनेर छुट्याउन सिकाउँछ। अनि हातमा रहेको वीणा, यसले ब्रह्माण्डको लय र सङ्गीतलाई जनाउँछ। र त्यो पुस्तक, त्यो त सबै सृष्टिको आधारमा रहेको शाश्वत ज्ञान अर्थात् वेदको प्रतीक।
अनि उहाँका चार हातहरू, तिनले पनि गहिरो अर्थ बोकेका छन्। यिनले हाम्रो भित्री संसारका चार महत्त्वपूर्ण पक्षहरूलाई जनाउँछन्: मन, बुद्धि, अहंकार र चेतना। यसको मतलब के हो भने साँचो ज्ञानले हाम्रो बाहिरी र भित्री दुवै संसारमा काम गर्छ। यी दुई बीच सन्तुलन ल्याउने काम नै ज्ञानको हो।
ल, अब तेस्रो खण्ड, र यो सायद सबैभन्दा महत्त्वपूर्ण र रोचक खण्ड हो, ध्वनिको सृजनात्मक शक्ति। अब हामी त्यो अवधारणाबारे कुरा गर्दैछौँ जसले यो सबैलाई जोड्छ। त्यो हो वाक, अर्थात् वाणीको त्यो पवित्र शक्ति जसको भौतिक स्वरूप नै देवी सरस्वती हुनुहुन्छ।
यो कुरा बुझ्नको लागि एकछिन सोच्नुहोस् त। हामीलाई के लाग्छ? संसार वस्तुहरूबाट बनेको छ। तर यो दर्शनले के भन्छ भने ब्रह्माण्डको सुरुवात कुनै ठोस पदार्थबाट होइन, एउटा ध्वनि, एउटा कम्पनबाट भयो। हामीले देख्ने, छुने हरेक कुरा वास्तवमा त्यही एउटा आदिम कम्पनको बाक्लो रूप मात्र हो। यो त कता कता आधुनिक विज्ञानको स्ट्रिङ थ्योरी जस्तै सुनियो, होइन र?
हो, यही ब्रह्माण्डीय सृजनात्मक शक्तिलाई नै वाक भनिएको हो। वाक अर्थात् त्यो पवित्र शब्द। र देवी सरस्वती को हुनुहुन्छ त? उहाँ यही वाक शक्तिको साक्षात रूप हुनुहुन्छ। उहाँ त्यही शब्द हुनुहुन्छ जसले आफैलाई यो सम्पूर्ण संसारको रूपमा प्रकट गर्यो।
अब चौथो खण्ड, वाणीका चार लुकेका स्तरहरू। ठिक छ, ध्वनिबाट संसार बन्यो त भनियो, तर यो प्रक्रिया वास्तवमा हुन्छ कसरी? यो दर्शनले एउटा विचार हाम्रो मनमा आएदेखि त्यो मुखबाट बाहिर निस्किँदासम्मको यात्रालाई चारवटा तहमा बाँडेको छ। आउनुहोस्, सृष्टिको यो अद्भुत नक्सालाई निहालेर हेरौँ। हेर्नुहोस्, सृष्टिको प्रक्रिया यी चार चरणमा हुन्छ। सबैभन्दा पहिले आउँछ परावाक, यो भनेको त्यो परम मौन अवस्था हो जहाँ कुनै कम्पन छैन, तर सबै सम्भावनाहरू लुकेर बसेका छन्। त्यसपछि आउँछ पश्यन्ती, जहाँ एउटा विचार पहिलो पटक देखिन्छ, एकदमै धमिलो चित्र जस्तो। तेस्रोमा आउँछ मध्यमा, जहाँ त्यो विचारले मनभित्र शब्द बिनाको एउटा आकार लिन्छ। र अन्त्यमा वैखरी, त्यो बोलिएको शब्द जुन हामी सुन्छौँ।
ऋग्वेदले यसलाई कति सुन्दर तरिकाले भनेको छ। तीन लुकेका छन् र चौथो मानिसहरू बोल्छन्। सोच्नुहोस् त, यसको अर्थ के हो? यसको अर्थ हो, हामीले बोल्ने शब्द, त्यो वैखरी, वास्तविकताको चार भागको एक भाग मात्रै रहेछ। सृष्टिको बाँकी 3/4 शक्ति त अझै पनि अदृश्य, नबोलिएको र मौन अवस्थामै छ।
र यो कुनै टाढाको जटिल दर्शन मात्रै होइन नि, यो त हाम्रो आफ्नै अनुभव हो। विचार गर्नुहोस् त, हामीले केही बोल्नुभन्दा ठिक अगाडि त्यो कुरा हाम्रो मनमा एउटा सोचको रूपमा आउँछ, होइन? हो, त्यही शब्दविहीन सोच नै मध्यमा वाक हो। हामी सबैले दिनहुँ यो प्रक्रियाबाट गुज्रिरहेका हुन्छौँ।
र अब हाम्रो यात्राको अन्तिम खण्ड, मुक्तिको रूपमा शब्द। यति धेरै कुरा जानिसकेपछि प्रश्न उठ्छ, यो सबै ज्ञानको आखिर उद्देश्य के हो त? के यो केवल दिमागको कसरत मात्र हो? होइन, यो त आध्यात्मिक स्वतन्त्रताको बाटो हो। यहाँ सरस्वतीले दिने ज्ञानको अर्थ किताब पढेर पाउने जानकारी मात्र होइन। यो त्यो अनुभूति हो जसले जीवनलाई नै बदलिदिन्छ। आफ्नो वास्तविक दिव्य स्वरूपलाई चिन्ने ज्ञान। यो अवधारणालाई हामीले पश्चिमी दर्शनमा पाउने सोफिया वा डिभाइन विजडमको विचारसँग दाँज्न सक्छौँ।
अनि यहाँ नै सबैभन्दा गहिरो रहस्य लुकेको छ। यदि पराबाट वैखरीसम्म आएर संसार बन्न सक्छ भने के वैखरीबाट परातिर फर्किन सकिँदैन होला? अवश्य सकिन्छ। मन्त्र जपको विज्ञानको आधार नै यही हो। पवित्र ध्वनिहरूको प्रयोग गरेर हामी यो प्रक्रियालाई उल्ट्याउन सक्छौँ। भौतिक संसारबाट पछाडि हट्दै चेतनाको त्यो मूल स्रोतमा फर्कन सक्छौँ। यही नै त हो मोक्ष वा परम मुक्तिको यात्रा।
सरस्वती स्तोत्रमा एउटा एकदमै शक्तिशाली प्रार्थना छ जसले यो सबै कुराको सार बताउँछ। मेरो आलस्यलाई जलाऊ, जलाऊ र मलाई महान बुद्धि देऊ। यो केवल परीक्षामा पास हुनका लागि मागिएको बुद्धि होइन। यो त अज्ञानताको अन्धकारलाई हटाएर सत्यको प्रकाश देख्न पाऊँ भनेर गरिएको प्रार्थना हो।
त्यसो भए अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। यदि शब्दमा नै संसार बनाउने शक्ति छ भने हामीले दिनहुँ बोल्ने शब्दहरूले कस्तो संसार बनाइरहेका होलान्, हाम्रो आफ्नो लागि र हाम्रो वरपरका लागि? सरस्वतीको यो ज्ञानले हामीलाई सबैभन्दा ठूलो पाठ यही सिकाउँछ। आफ्नो वाणीप्रति सजग बनौँ, किनकि हरेक शब्द एउटा सृजना हो। धन्यवाद।